काठमाडौँ केरुङ रेलमार्ग ड्रोन र भौगोलिक सर्वे सम्पन्न, अब हेलिकप्टरबाट अलाइनमेन्ट अध्ययनको तयारी। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ केरुङ रेलमार्ग नेपालको लागि अत्यन्तै रणनीतिक, आर्थिक र भौगोलिक रूपमा महत्त्व राख्ने परियोजनाको रूपमा हेरिन्छ। चीनको तिब्बत क्षेत्रमा अवस्थित केरुङ हुँदै नेपालको राजधानी काठमाडौँसम्म जोड्ने यो रेलमार्ग नेपाल र चीन बीचको पहिलो अन्तर्देशीय रेलमार्ग रेल सम्पर्कको आधार बन्न सक्ने अनुमान गरिएको छ। हाल यस रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन DPR अन्तर्गत चिनिया प्राविधिक टोलीले ड्रोन र भौगोलिक सर्वे कार्य सम्पन्न गरिसकेको छ। रेल विभागका अनुसार अब उक्त टोलीले हेलिकप्टर मार्फत अलाइनमेन्ट अर्थात् प्रस्तावित मार्गको हवाई सर्वेक्षण गर्ने इच्छुक रहेको बताएको छ। तर यसको स्वीकृतिका लागि रेल विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव पठाएको र अहिलेसम्म निर्णय नभएकाले हेलिकप्टर सर्वे सुरु हुन बाँकी रहेको जनाएको छ। विभागका सूचना अधिकारी बोधप्रसाद भण्डारीका अनुसार चिनिया प्राविधिक टोली स्थलगत भौगोलिक अन्वेषण पूरा गरेर केही महिना अघि नै चीन फर्किसकेको छ। उनका अनुसार ड्रोनबाट गरिएको सर्वेक्षणपछि अब हवाई सर्वे थप अध्ययनका लागि गर्नुपर्ने थियो, तर त्यसका लागि अनुमति प्रक्रिया अघि बढ्न नसकेकाले त्यो चरण रोकिएको छ। उनले भने, हामीले हेलिकप्टर प्रयोग स्वीकृतिका लागि पत्र पठाएका थियौँ, तर अहिलेसम्म जवाफ आएको छैन। मन्त्रालयहरूले पनि यसबारे छलफल गर्दै प्रस्ताव पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसम्म पुर्याइसकेका छन्। यस प्रक्रियामा ढिलाइ हुनुमा सरकार परिवर्तन, नीति प्रक्रिया र संवेदनशील क्षेत्रका अनुमति चुनौती पनि रहेको अधिकारीहरूले बताएका छन्। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सहमति भएको थियो। त्यसपछि नै चीनले आफ्नो अनुदान सहयोगमा यो अध्ययन अघि बढाएको हो। चिनिया पक्षले सन् 2026 जुनसम्ममा नेपाललाई पूर्ण प्रतिवेदन उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यसबीचमा सन् 2023मा चिनिया टोलीले ड्रोनबाट रेलमार्ग निर्माण हुने क्षेत्रको तस्बिर सङ्कलन गरी अलाइनमेन्ट निर्धारण गरेको थियो। त्यसपछि स्थलगत भौगोलिक अध्ययन सम्पन्न गरिएको छ। उक्त अध्ययनका क्रममा विभिन्न स्थानमा ड्रिलिङ गरेर जमिनको भित्री तहको बनोट, ढुङ्गा र माटो भूगर्भीय स्थिरता परीक्षण गरिएको थियो। चिनिया First Survey and Design Institute ग्रुपले यस परियोजनाको विस्तृत अध्ययन गरिसकेको र नेपालतर्फ रेल विभागले प्राविधिक सहयोग पुर्याइरहेको छ। यो रेलमार्ग प्राविधिक रूपमा अत्यन्तै चुनौतीपूर्ण मानिन्छ। पूर्व सम्भाव्यता अध्ययनका अनुसार नेपालतर्फको कुल रेलमार्ग 72 किलोमिटर लम्बाइको हुनेछ, जसमा करिब 95% भाग सुरुङ मार्गमा पर्नेछ। सो अध्ययनले 68.6 किलोमिटर सुरुङ र 2.6 किलोमिटर पुल मार्ग प्रस्ताव गरेको छ। यसले गर्दा परियोजना निर्माण खर्च अत्यन्तै बढ्ने अनुमान गरिएको छ। काठमाडौँदेखि केरुङसम्मको यो रेलमार्ग लाङटाङ राष्ट्रिय निकुञ्ज, शिवपुरी संरक्षण क्षेत्र र तिब्बततर्फको चोमोलोङ्गा आरक्षण क्षेत्र हुँदै जाने भएकाले वातावरणीय प्रभाव र संरक्षित क्षेत्रभित्रको निर्माण कार्यप्रति विशेषज्ञहरूको चासो रहेको छ। प्राकृतिक संवेदनशीलता, भूकम्प जोखिम, पहाडी भूगोल र कठिन भौगोलिक संरचनाका कारण यो परियोजना अत्यन्तै जटिल श्रेणीमा पर्ने बताइन्छ। नेपालका रेल इन्जिनियर परिवेश पराजुलीका अनुसार यो रेलमार्ग प्राविधिक रूपमा चुनौतीपूर्ण भए पनि निर्माण असम्भव भने होइन। उनले भनेका छन्, पूर्व सम्भाव्यता अध्ययनले देखाएको अनुसार केही स्थानमा पहाडको टुप्पोबाट 2300 मिटर मुनिसम्म सुरुङ बन्नुपर्ने हुन्छ। यसले प्राविधिक सिप, अत्याधुनिक मेसिन र ठूलो लगानी आवश्यक पर्छ। शिवपुरीको भाग पार गरेपछि भने रेल खुला सतहमा गुड्ने देखाइएको छ। परियोजनाले रसुवागढी, स्याफ्रुबेसी, विदुर र काठमाडौँ गरी चारवटा प्रमुख स्टेसन रहने प्रस्ताव गरेको छ। पूर्व सम्भाव्यता अध्ययन सन् 2018मा सम्पन्न भएको थियो। त्यस अध्ययनले रेलमार्ग निर्माण गर्न 9 वर्ष लाग्ने अनुमान गरेको थियो। यसबीचमा अध्ययनका परिणाम र अनुभवका आधारमा विस्तृत सम्भाव्यता अध्ययन सुरु गरिएको थियो। चिनिया टोलीले अबसम्म गरेको अध्ययनबाट प्रारम्भिक डिजाइन, नक्साङ्कन, सुरुङ र पुलको अनुमानित स्थान तथा निर्माण विधि निर्धारणमा सहयोग हुने देखिन्छ। नेपाल र चीन बीचको यो रेलमार्ग केवल यातायातका दृष्टिले मात्रै होइन, आर्थिक र रणनीतिक दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ।
चीनले यसलाई हिमालय पारको सम्पर्क सञ्जालको भागका रूपमा हेरेको छ। नेपाल चीन बीचको व्यापार, पर्यटन र पूर्वाधार विकासमा यसले नयाँ सम्भावना खोल्ने बताइन्छ। बेजिङले नेपालसँग सडक, रेल, हवाई यातायात, बन्दरगाह र विद्युत प्रसारण ग्रिड जस्ता सम्पर्क सञ्जालमा सहकार्य विस्तार गर्ने इच्छा व्यक्त गर्दै आएको छ। तर नेपाली पक्षले भने यो परियोजनाको लगानीको ढाँचा, स्वामित्व र निर्माण विधिबारे निर्णय गर्न विशेष सम्भाव्यता अध्ययन पूरा हुन आवश्यक रहेको बताएको छ। अध्ययनपछि मात्रै दुवै देशबीच लगानीको मोडेल र निर्माण जिम्मेवारीबारे सहमति हुनेछ। नेपालका अधिकारीहरूको भनाइमा अहिलेको प्राथमिकता अध्ययन कार्यलाई पूर्ण रूपमा सम्पन्न गर्नु र प्रतिवेदन प्राप्त गर्नु हो। रेल विभागका अधिकारीहरूले बताएका छन् कि यो परियोजना सफल भएमा नेपालको यातायात प्रणालीमा ऐतिहासिक परिवर्तन आउनेछ। यसले भारत हुँदै मात्र नभई चीन मार्फत पनि अन्तर्राष्ट्रिय बजारमा पहुँच बढाउनेछ। हिमालय पार रेलमार्गले दक्षिण एसिया र चीन बीचको व्यापारिक सम्बन्धमा नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको छ। तर यसको लागत, भौगोलिक चुनौती, वातावरणीय असर र निर्माणको कठिनाईले गर्दा तत्कालै कार्यान्वयन हुने सम्भावना भने न्यून देखिन्छ। यसबीचमा चिनिया टोलीले गरेको ड्रोन र स्थलगत अध्ययनले परियोजनाको ठोस डाटा सङ्कलनमा सहयोग पुर्याएको छ। हेलिकप्टर मार्फत हुने एरियल सर्वे सम्पन्न भएपछि पूर्ण प्रतिवेदन तयार पार्ने प्रक्रियामा अघि बढ्नेछ। चिनिया पक्षले सन् 2026 जुनमा नेपाललाई अन्तिम रिपोर्ट बुझाएपछि दुवै पक्षबीच लगानी र निर्माणका विषयमा छलफल सुरु हुनेछ। हालसम्मको प्रगति हेर्दा काठमाडौँ केरुङ रेलमार्ग केवल भौतिक पूर्वाधारको परियोजना नभई नेपाल चीन सम्बन्धको नयाँ युगको प्रतीकका रूपमा पनि देखा परेको छ। यसले नेपालको भू राजनीतिक सन्तुलन, वैदेशिक व्यापार र आन्तरिक यातायात प्रणालीमा दूरगामी प्रभाव पार्नेछ। तर यो मार्ग हिमाली भूगोलको जटिलता, वातावरणीय जोखिम र आर्थिक भारका कारण नेपालका लागि सावधानीपूर्वक अघि बढ्नुपर्ने चुनौती पनि रहेको छ। यद्यपि सबै चुनौतीका बावजुद यो परियोजना पूरा भएमा नेपालका जनताले पहिलो पटक हिमाल मुनिबाट गुड्ने रेलको अनुभव गर्नेछन्। काठमाडौँदेखि केरुङसम्म रेल गुड्दा हिमालय पारको सपना साकार हुनेछ। अध्ययन र तयारीका सबै चरण पूरा भएपछि नेपाल चीन रेलमार्ग।